सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल। फेरि पनि म आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले इपिएस टपिक टेक्स्ट बुक जुन चाहिँ नयाँ बुक छ त्यसको च्याप्टर 10 को सबै मिनिङहरूलाई चाहिँ नेपालीमा लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र अब चाहिँ ढिला नगरी मिनिङतर्फै लागौँ। सुरुमा छ खाब्यप्ता। खाब्यप्ता भनेको हलुका हुनु, खाब्यप्ता हलुका हुनु। खानफ्यन सहज, खानफ्यन सहज। त्यस्तै खाप अथवा खाग्यक भनेको चाहिँ मूल्य, खाप खाग्यक मूल्य, यो फिसा तानबलमा पनि आउन सक्छ, यसलाई याद गर्नुहोला। त्यस्तै खावी काक्ता भनेको छ मूल्य घटाउनु, खावी काक्ता मूल्य घटाउनु। खेसानादा हिसाब गर्नु, खेसानादा हिसाब गर्नु। त्यस्तै खोगेक भनेको ग्राहक, खोगेक ग्राहक। खोगुप भनेको एडभान्स, खोगुप एडभान्स। त्यस्तै गोल्फुजाङ भनेको गल्फ खेल्ने ठाउँ अथवा गल्फ कोर्ट, गल्फुजाङ गल्फ खेल्ने ठाउँ अथवा गल्फ कोर्ट। गोत भनेको ठाउँ, गोत भनेको ठाउँ। ख्वाइल फलफुल, ख्वाइल फलफुल। ख्वाजा कुकिज, ख्वाजा कुकिज। त्यस्तै खुमे भनेको खरिद गर्नु, खुमे खरिद गर्नु अथवा खुमे हादा भन्दा चाहिँ खरिद गर्नु भन्ने हुन्छ, खुमे खरिद नै भयो। खुइपादा किन्नु खरिद गर्नु, खुइपादा किन्नु खरिद गर्नु। खुरना तर, खुरना तर। खिसुल भनेको सिप अथवा प्रविधि, खिसुल सिप अथवा प्रविधि। खिल्दा लामो हुनु, खिल्दा लामो हुनु। त्यस्तै नाप्पुदा खराब हुनु, नाप्पुदा खराब हुनु। नाल्सी भनेको मौसम, नाल्सी मौसम। अनि नत्था भनेको भित्र राख्नु है, राख्नु राख्नु नै हो तर भित्र राख्नु, नत्था भनेको भित्र राख्नु, नत्था भनेको चाहिँ माथि राख्नु भन्ने अर्थ लाग्छ। त्यस्तै थासत भनेको पाँच, थासत पाँच। थायाङहान विभिन्न, थायाङहान विभिन्न। थात्ता बन्द गर्नु, थात्ता बन्द गर्नु। थोन पैसा, थोन पैसा। थोङजन सिक्का, थोङजन सिक्का। थुल्दा उचाल्नु, थुल्दा उचाल्नु। थुङ आदि, थुङ आदि। ताल्गी भनेको स्ट्रबेरी, यो तपाईहरुलाई थाहा भएकै मिनिङ हो, ताल्गी स्ट्रबेरी। त्यस्तै ते भनेको बेलामा, भनेको मासिल ते भन्यो भने पिउने बेलामा भयो, ग्रामर हो। ते भनेको बेलामा। अनि मान भनेको 10,000, मान 10,000। मान्था धेरै हुनु, मान्था धेरै हुनु। मासित्ता मिठो हुनु, मासित्ता मिठो हुनु। त्यस्तै मेजम भनेको चाहिँ स्टल अथवा पसल भन्न पनि सकियो। फानमेजम बिक्री गर्ने ठाउँ स्टल हुन्छ नि, ठाउँलाई चाहिँ अथवा पसललाई मेजम भयो, मेजम स्टल। मोबाइल मोबाइल नै भयो, मोबाइल मोबाइल। त्यस्तै मुगप्ता गरुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु। मुइन फानमेजम, यो मुइन भनेको चाहिँ मानवरहित भयो। अनि फानमेजम भनेको फानमेजम फान बेच्ने, मेजम भनेको पसल अथवा स्टल भयो, फानमेजम मानवरहित बिक्री पसल। अनि मुइन भनेको मानवरहित भन्ने हुन्छ, अघि पनि भने मुइन मानवरहित। त्यस्तै मुन्गुजम भनेको स्टेसनरी, मुन्गुजम स्टेसनरी। मुल्गन सामान, मुल्गन सामान। मित भनेको र, मित भनेको र। त्यस्तै फाकुदा अथवा ख्योहान हादा भनेको साट्नु, फाकुदा ख्योहान हादा साट्नु, यो पनि फिसतानबलमा आउन सक्छ, याद गर्नुहोला। फाराम हावा, फाराम हावा। यो फिसादा हो, यहाँ फासादा भएछ, सरी। फिसादा भनेको महँगो हुनु, फिसादा महँगो हुनु। फाजी पाइन्ट भयो, मान्छे लगाउने पाइन्ट लुगाको कुरा भयो, फाजी पाइन्ट। फाङ्सिक भनेको विधि, फाङ्सिक विधि। बेक भनेको सय, बेक सय। त्यस्तै फोदो भनेको फुटपाथ, फोदो फुटपाथ। अनि यो अर्को फ छ भने चाहिँ त्यसलाई चाहिँ अङ्गुर भनेर भनिन्छ, यो पनि सायद यहाँ मिनिङ छ होला। फोदो फुटपाथ। साजन ख्यालजे अग्रिम भुक्तानी, यो अब प्री के भन्छ कस्तो दिमागमा आएन, साजन खेल्जे भनेको अग्रिम भुक्तानी भनेर बुझ्नु होला। त्यस्तै साङ्जा बक्स, साङ्जा बक्स। साङथे अवस्था, साङथे अवस्था। साङफुम भनेको सामान, साङफुम सामान। त्यस्तै साङफुमगन भनेको सामान टिकट, यो सामान किन्ने टिकटहरू हुन्छ 2000 3000 4000 को भाउचर जस्तै भन्न पनि सकियो। साङफुमगन भनेको सामानको टिकट अथवा सामान टिकट। त्यस्तै साङादा भनेको सडेको हुनु, बिग्रेको हुनु, साङहादा सडेको हुनु। सेङसु भनेको खानेपानी, सेङसु खानेपानी। सेङफिलफुङ भनेको यहाँ दैनिक मात्रै भयो, दैनिक उपभोग्य सामान है, दैनिक रूपमा आवश्यक पर्ने सामानहरू भन्ने हुन्छ। सेङफिलफुम दैनिक रूपमा आवश्यक पर्ने सामानहरू। सबिसु सेवा, सबिसु सेवा। सन्थेकादा छान्नु, सन्थेकादा छान्नु। सेथाक्सो लुगा धुने ठाउँ, सेथाक्सो लुगा धुने ठाउँ। सेन्स भनेको यो अङ्ग्रेजी शब्द हो, सेन्सर, सेन्सर भन्ने हुन्छ नि, त्यसलाई चाहिँ सेन्सर भनेको, सेन्स भनेको, सेन्स भनेको सेन्सर। सुबाक तरबुजा, सुबाक तरबुजा। यस्तै सुमाथोफोन स्मार्टफोन, सुमाथोफोन स्मार्टफोन, यो पनि आयातित शब्द, इङ्ग्लिसबाट आएको शब्द हो। अनि सुखेन भनेको स्क्यान है, स्क्यान गरिन्छ नि, क्युआर स्क्यानहरू गरिन्छ, त्यस्तो अवस्थामा चाहिँ यो क्युआर स्क्यान भन्ने अवस्थामा प्रयोग हुने शब्द हो। सुखेन भनेको छ स्क्यान। सिस्टम भनेको सिस्टम, यो पनि आयातित शब्द, सिस्टम, सिस्टम भनेको सिस्टम। सिनबाल जुत्ता, सिनबाल जुत्ता। सिन्योङ खादु क्रेडिट कार्ड, सिन्योङ खादु क्रेडिट कार्ड। सिङसिङ हादा भनेको ताजा हुनु, फ्रेस हुनु, फलफुलहरू भयो, तरकारीहरू भयो, सिङसिङ हादा भनेको ताजा हुनु, फ्रेस हुनु। त्यस्तै सादा भनेको सस्तो हुनु, सादा भनेको सस्तो हुनु। सादा र फिस्सतादा भनेको चाहिँ, सरी फिस्सतादा होइन, फिसादा भनेको चाहिँ फान्देमाल है। सादा भनेको सस्तो हुनु, फिसादा भनेको महँगो हुनु। आइसक्रिम आइसक्रिम, यो पनि आयातित शब्द। अनि अर्को एप छ, एप्लिकेसन हुन्छ नि, मोबाइल एप्लिकेसनहरू, तिनलाई चाहिँ एप भनेर भन्छ, यसलाई एप्लिकेसन अथवा एप। त्यस्तै अझै भएपछि मिस्टेक किन धेरै भयो आज, मैले यो के अरे यो अल्फाबेटिकल अर्डर मिलाउने बेलामा मिस्टेक भएछ। यो चाहिँ अझै धुन्जी होइन, अन्जे थुन्जी हो, जसलाई चाहिँ जहिले सुकै भनेर भनिन्छ, अन्जे थुन्जी। अजिरप्ता लथालिङ्ग हुनु, अजिरप्ता लथालिङ्ग हुनु। अन भनेको भाषा, अन भाषा। अल्मा कति, अल्मा कति। त्यस्तै ओरेन्जी भनेको सुन्तला, ओरेन्ज, ओरेन्जी सुन्तला। ओइगुकिन विदेशी, ओइगुकिन भनेको विदेशी अथवा विदेशी मान्छे। यो छङ्गादा अनुरोध गर्नु, यो छङ्गादा अनुरोध गर्नु। उन्यङ्गादा सञ्चालन गर्नु, उन्यङ्गादा सञ्चालन गर्नु। त्यस्तै वन भनेको चाहिँ कोरियन मुद्रा है। अब हाम्रो चाहिँ नेपालीमा रुपैयाँ भने जस्तै यहाँ चाहिँ ओन हुन्छ, कोरियन ओन, जसलाई ओन भनेर भनिन्छ। त्यस्तै इराहान भनेको यस्तो, इराहान यस्तो। इयोङ आधा प्रयोग गर्नु, इयोङ आधा प्रयोग गर्नु। त्यस्तै छादोङह्वा स्वचालित, आफै चल्ने भन्ने हुन्छ। छादोङह्वा भनेको आफै चल्ने स्वचालित। छायुरोप्ता स्वतन्त्र हुनु, छायुरोप्ता स्वतन्त्र हुनु। छाक्ता सानो, छाक्ता सानो। त्यस्तै छाल राम्रो, छाल राम्रो। छाङब्यक भनेको अवरोध, यसलाई याद गर्नुहोस्, यो तपाईँले सुन्नु भएको थिएन होला सायद, यो न्यू बुकमा भएको मिनिङ हो र यो याद गर्नुहोस्। छाङब्यक भनेको अवरोध। त्यस्तै छाङजम भनेको फाइदा, छाङजम फाइदा, छाङजम भनेको फाइदा। छक्ता थोरै हुनु, छक्ता थोरै हुनु। छन भनेको हजार, छन हजार। छेगोङ हादा अथवा छेगोङ भनेको उपलब्ध, छेगोङ हादा भनेको उपलब्ध गराउनु अथवा उपलब्ध हुनु, छेगोङ हादा उपलब्ध हुनु। छङन्यु प्रकार, यो तल ङ आयो अनि माथि र आए पछाडि यसको उच्चारण चाहिँ छङन्यु भनेर रलाई चाहिँ न भनेर पढिन्छ, छोङन्यु। त्यस्तै छोङी खाबाङ भनेको कागजको झोला, छोङी खाबाङ कागजको झोला। अनि यो छोङी खप भन्ने हुन्छ नि, खप भनेको कप भयो, कागजको कप। त्यस्तै छोङी खाबाङ भनेको कागजको झोला। छोत्था राम्रो हुनु, छोत्था राम्रो हुनु। छिप्फ्य भनेको मुद्रा करेन्सी, छिप्फ्य मुद्रा करेन्सी। छिकजब भनेको आफै अथवा प्रत्यक्ष भन्ने हुन्छ, छिकजब आफै प्रत्यक्ष। यो छिकजब फाङमुन भन्यो भने चाहिँ प्रत्यक्ष भेट हुन्छ कि, अब टेलिफोनमा बात गरेको भएन अनि भिडियो कलमा कुरा गरेको भएन, आफू दुईटा मान्छेहरू भेट हुनुलाई चाहिँ यो छिकजब फाङमुन भनेर भन्छ, त्यो पनि याद गर्नु होला। चाल्दा छोटो हुनु, चाल्दा छोटो हुनु। छरम भनेको जस्तै, छरम जस्तै। खामेरा भनेको क्यामेरा, आयातित शब्द, खामेरा क्यामेरा। अनि खाफे भनेको क्याफे, अब कफी खाने ठाउँ, चिया खाने ठाउँ हुन्छ नि, खाजा खाने ठाउँ, खाफे भनेको क्याफे। त्यस्तै खफ रामेन भनेको रामेन, यो चाउचाउ भयो, कपमा आउँछ कोरियामा, जसलाई चाहिँ खफ रामेन भनेर भनिन्छ। त्यस्तै खोदु भनेको चाहिँ कोड भयो, कोडलाई चाहिँ के भन्दो रहेछ, खोदु भनेर भन्दो रहेछ। त्यस्तै खोल्ला भनेको चाहिँ कोका कोला, खोल्ला कोका कोला। खुदा ठुलो, खुदा ठुलो हुनु अथवा ठुलो। थोङहे माध्यम, थोङहे माध्यम। त्यस्तै थुकजक, ए सरी थुकजङ भनेको विशेष, थुकचङ भन्छ है, अझ चङ भन्नुपर्छ, थुकचङ भनेको विशेष। फानमेहादा बिक्री गर्नु, फानमेहादा बिक्री गर्नु। त्यस्तै फोदो भनेको अङ्गुर, मैले माथि पनि भनेको थिएँ। अर्को बियप भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ फुटपाथ हुन्छ र यो भयो भने चाहिँ फोदोको अङ्गुर हुन्छ। त्यस्तै फोजाङ आधा प्याकिङ गर्नु अनि सादा भनेको पनि प्याकिङ गर्नु। यो फिसा तानमाल एउटै अर्थ जनाउने शब्दहरू भयो। फोजाङ आधा सादा प्याकिङ गर्नु, फोजाङ आधा सादा प्याकिङ गर्नु। त्यस्तै फिर्यो आधा आवश्यक पर्नु, फिर्यो आधा आवश्यक पर्नु, यो दुईटा भएछ। फिर्यो आधा आवश्यक पर्नु। हागे हादा भनेको गर्नु अनि यो हागे भनेपछि चाहिँ गर्ने गरी भन्ने हुन्छ के, हागे ने गरी। यो गे लायो भने चाहिँ यसको अर्थ ने गरी हुन्छ। यहाँ गर्ने छुटेछ, गर्ने गरी, हादा प्लस के भयो भने गर्ने गरी। त्यस्तै हारिन भनेको छुट, हारिन छुट, हाम्के सँगै, हाम्के सँगै। अनि ह्यनगुम भनेको नगद पैसा भयो, ह्यनगुम नगद। वाफे भनेको पनि मुद्रा, वाफे मुद्रा। त्यस्तै वानबुलादा सटै गर्नु, वानबुलादा सटै गर्नु। वार्यङ भनेको प्रयोग, वार्यङ प्रयोग। र अन्तिममा छ ह्युजी पेपर, ह्युजी भनेको टिस्यु पेपर, ह्युजी टिस्यु पेपर। र यो सँगसँगै आजको लागि यो मिनिङहरू चाहिँ यहीँ सकिएको छ। र यदि तपाईँहरू अर्को 11 12 च्याप्टरहरूको पनि मिनिङ, त्यस्तै अगाडिको 1 2 3 4 5 देखि 9 सम्मको मिनिङहरू चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। र यति भन्दै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ।